खुट्टामा, दुइटै खुट्टामा, दुइटै हातमा।
खुट्टोमा दुइटै अनि घिच्रो।
नाम के छ? गिजुरो।
बलभद्र चौधरी, बलभद्र
नाम
ए बलभद्र।
चौधरी।
बलभद्र चौधरी।
हजुर
औ मान्छे त तगडा मान्छे, खतरा मान्छे रहेछ त, नामुद मान्छे, चर्चित मान्छे अरे।
हजुर।
बहुत एकदम राम्रो सुन्दर मान्छे, दिमाग भएको, आइडिया भएको, बुद्धि भएको, सबै भएको। तर रिस चाहिँ अलिक छिटो उठ्थ्यो होला पहिला, एकैछिन मात्रै छ्यासके होइन। अब के गर्ने, बुढा मान्छे बर्बाद भएछ, अब खत्तम। यो चाहिँ कसले गरिदियो? हावाले गरिदियो। हावाले, हावा थाहा छ? हावा,
अँ
हावा नराम्रो चिज भन्छ हावा, त्यो हावाले गरिदियो अरे।
अँ
यो त जति खर्च गरे नि बाहिर निको हुँदैन नि त तपाईँको। यो त अर्कै विधि गर्नु पऱ्यो त निको हुन्छ।
त्यही त अब। हजुर,
यो लाग्छ 3 महिना त लाग्छ निको हुनलाई।
ठिकै छ त्यो।
3 महिनामा चाहिँ तपाईँको जो अब मालिस गर्ने मान्छेहरू कि छोराहरू हुन् कि को हुन् यिनीहरू?
उहाँ छोरा, उहाँ बुढी, उहाँ चाहिँ ज्वाइँ कान्छो ज्वाइँ।
बुढी ज्वाइँ। ए त्यो रहेछ, छोरा रहेछ। एउटा मालिस गर्ने मान्छे मजाको खोज्नु कि 3 महिनामा पहिलाकै जस्तो हुन्छ बुढा चाहिँ। थोरै हिँड्दाखेरि चाहिँ अलिकति मुङच्याङ देखिन्छ, नभए यो एकदम, किनकि यो चाहिँ हावा भन्छ यसलाई, हावा लाग्यो, हावा। अब धामी धन्धरीको त्यति विश्वास लाग्दैन होला बुढा मान्छेलाई, त्यही भएर गाह्रो हो क्या। कुरो बुझ्यो नि?
उहाँ दाजु आफै डक्टर हो नि त।
डक्टर उहाँ को चाहिँ उहाँ डक्टर?
उहाँ दाजु, उहाँ। हजुर, उहाँ दाजु। हजुर।
यस्तो डक्टर भए पनि उहाँलाई चाहिँ त्यति यो नि तन्त्र मन्त्र विधिमा चाहिँ त्यति विश्वास लागेन भने नि हतपत निको हुँदैन। कुरो बुझेन?
होइन,
होइन लाग्यो अहिले यहाँ त ठिकै हो कि, तर मैले भन्न खोजेको चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ धेरै ट्रिटमेन्ट गर्न आयो।
अँ
यहाँ चाहिँ तपाईँको अहिलेसम्म 17 लाख जति मैले गरिसकेँ मान्छे।
अँ
यस्तो यो हात नचल्ने, खुट्टा नचल्ने, बोली नबोल्ने होइन, अब आँखाको देख्दा देख्दा बन्द हुने, कान नसुन्नेहरूको गरेँ नि त, त्यो सबैको निको हुन्छ भन्ने छैन होइन।
हजुर।
100मा 95%को चाहिँ तुरुन्तै हुन्छ। फेरि यो तपाईँको दुख्छ कि दुख्दैन? यो
दुखिरहेको छैन अहिले।
दुखेको छैन।
छैन।
होइन, घरमा बस्दा दुख्छ कि दुख्दैन?
हजुर,
त्यो घर हुँदा घरमा बस्दाखेरि दुख्छ दुख्दैन? हात खुट्टामा
त्यो दुखिरहेको छैन त्यो।
दुखेको छैन, खालि अप्ठ्यारो, नचल्ने, गरौँ जिउ भारी हुने होइन, त्यति मात्रै हो।
त्यही हो।
फेरि दुइटै हात दुइटै खुट्टामा तेरिका बर्बाद त हो नि यार।
दुईवटा हात उठेको।
यत्तिकै लुज बनाइहालेछ नि। यसलाई चाहिँ भन्छ लुला गोहिल। गोहिल हुन्छ नि, गोहिल उता खेलाउँछ नि मधेसमा, गोहिल।
अँ अँ
जल मसान र गोहिलको कर्म गर्यो अरे बुढा मान्छेलाई। बुढा मान्छे त बहुत राम्रो रहेछ त, बर्बाद गरिदिइहालेछ त। यसलाई भन्छ हावा। अब प्यारालाइज जस्तो बनायो, हस्पिटल लग्यो, कता कता अब घोच्यो, के गर्यो होइन। फेरि भगवान सेकेन्ड भगवान डक्टर हुन्, त्यहाँ नलगी पनि हुँदैन। आए आए गरेर त्यहाँ पुगेपछि भ्याक हानिदिएपछि जस्तोको तस्तै। त्यही भएर म जति युट्युबमा पनि के भन्छु, डक्टर चाहिँ हाम्रो सेकेन्ड भगवान हो। त्यहाँ डक्टरकोमा गएर सबै कम्प्लिट गरिसकेर अनि यहाँ केही नभएपछि हात खुट्टा नचल्नेलाई यहाँ ल्याउने हो। कुरा बुझ्नुभयो नि? अनि त्यस्तो मान्छेलाई मैले निको पार्ने, जस्तै बोल्दै गरेको बोली नहुने, आँखा पल्टाउने गरेर मुखबाट गाँस निकालेर हुन्छ नि, त्यसको काल हुन्छ यहाँ चाहिँ चट। कुरो बुझ्नु नि यहाँ चाहिँ। अनि मुटु दुख्ने, डराउने, डर लाग्छ नि मान्छेलाई भिडभाडमा गयो भने ढुक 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 हुन्छ नि, त्यसको पनि उपचार यहाँ हुन्छ। यहाँ चाहिँ निःशुल्क, पैसा नहुने मान्छेलाई, पैसा आउने त हस्पिटल जान्छ निको हुन्छ कतिपय, कति हुँदैन, फेरि आउँछ नि घुम्दा घुम्दा गरेर। र भर्सक चाहिँ कहीँ पनि छटपटाएर बसेको हुन्छ नि, पैसा अब नभएर नि, अब गरिब त नि पैसा आउँदैन, यता पल्ट्यो आया गर्यो, यता पल्ट्यो आया गर्छ, गाउँमा नि पैसा छैन। हो त्यस्तो मान्छे चाहिँ कोही भेटायो भने तपाईँहरूले खबर गरिदिनु, त्यस्तोलाई यहाँ मैले निःशुल्क उपचार, पैसा लाग्दैन त्यस्तो मान्छेलाई। कुरा बुझ्नु? कुनै गरिब दुखीको सेवा गरेँ भने मेरो पनि शक्ति बढेर जाने हो कि। त्यही भएर यो अहिले यो शक्तिपीठ चाहिँ मैले होइन यहाँ स्थान बनाएको छु। अब फेरि अलिक पछिदेखि म काठमाडौँ जाँदैछु, कुरो बुझ्यो नि? काठमाडौँ होइन, मेरो काठमाडौँ हुँदैछ आश्रम। काठमाडौँमा मजाले बसेर संसारको मान्छे चाहिँ त्यहाँ आइपुग्ने हो काठमाडौँ, खालि आशीर्वाद दिने।
हजुर।
अब तपाईँहरू जस्तो हात खुट्टा नचल्ने, बोली अब नआउने, कान नसुन्ने, आँखा होइन देख्दै गर्दाखेरि आँखा बन्द भयो, आँखा पल्टाउने, त्यसलाई भन्छ मिर्गी रहेछ, मिर्गी छाडेर मुखबाट गाँस निकाल्ने हुन्छ नि, त्यस्तो पनि काल हो।
अँ
यहाँ 3 चोटिदेखि गर्नु पर्दैन, पैसा लागेन, फ्री उपचार। भुँडी सुन्निएका, खुट्टा सुन्निएका हुन्छन् नि, त्यो पनि काम हुन्छ यहाँ।
अँ अनि हजुर काठमाडौँ बसेको त्यहाँदेखि होइन यो
काठमाडौँ पनि होइन, काठमाडौँ होइन, यहाँ अरू माताहरू चेलाचेलीहरू बस्छन्। म यहाँ भनेको 13 दिन हुन्छु, 17 दिन काठमाडौँ। यहाँ पनि त दिन्छु नि सेवा, किनभने यताका मान्छे त उहाँ जानलाई धेरै खर्च लाग्छ होइन।
ए अँ अँ अँ
अनि त्यही भएर यहाँ 13 दिन, काठमाडौँमा 17 दिन, किनभने टाइम मिलाएर।
त्यो अँ
त्यतिखेर चाहिँ कुपन सिस्टम हुन्छ, 6 महिना अगाडि टिकट गर्नुपर्ने समय आउँछ मलाई भेट्नलाई, त्योभन्दा अगाडि भेट्दैन। अहिले म किराँत मङ्गोल जनजाति आदिवासीको चाहिँ इतिहासको पहिलो दिव्य शक्ति जगद्गुरु महाराज शिवशक्ति बाबा, यो नाम भर्खर आएको छ, चर्चा छैन।
हजुर
इन्डियामा चाहिँ पुरै चर्चा छ अहिले मेरो व्यापक, भने यहाँ नेपालमा छैन, किनकि नेपालमा प्रचार गर्न पाइएको छैन होइन।
त्यो पोस्टरमा त्यो
त्यहाँ अहिले त्यस्तो छैन, व्यापक छैन। अब यो व्यापक हुन्छ। तपाईँको इतिहासमा पहिलो नाम जगद्गुरु पाएको मैले दिव्य शक्तिबाट पढेर होइन है, पढेर त म त जिरो पढाइमा, शक्तिको प्रभावले गर्दा 11 करोड गुरुहरूले चाहिँ दिनुभएको यो विश्व दैव शक्ति महारत्न अवार्ड भन्ने एउटा पाएँ। भने सनातन धर्मको चाहिँ नेपाल कर्मश्री अलङ्कार यो कसैले पाएको छैन। सनातनी धर्मको सबैभन्दा ठुलो पुरस्कार राजस्थानबाट पाएँ, यहाँबाट होइन, उहाँबाट सरकारले दिएको, भारत सरकारको चाहिँ राजस्थान सरकारले दिएको। यसरी मान्यता बाहिर हुन्छ, यहाँ नेपालमा छैन। अब नेपालमा अब प्रचार हुँदैछ मेरो। अब जेनजी आन्दोलनले गर्दा भएन, यो जेनजी आन्दोलन सकिएपछि होइन, यहाँ भ्रष्टाचारीले त हुनु भएन, भ्रष्टाचारीले बिजोग बनायो क्या, के गर्ने यार।
हजुर
मैले भने नि एउटा गरिब मान्छे बिरामी भने यता पल्टिन्छ उता पल्टिन्छ, त्यत्तिकै मर्छ। अब धनी चाहिँ यहाँ भएन, उहाँ विदेश पनि पुर्याउँछ। अब पैसाको त्यस्तो चमत्कार हेर्नुहोस् होइन।
आँखा।
आँखा जय शङ्कर शम्भु भोलेनाथ। लुज बनाइसकेको छ, पुरै मालिस गर्नु पऱ्यो। यो आँख लाग्ला छ नि, पुरै यो आँख लाग्ला पुरै मालिस गर्ने।
अँ
यो यहाँ पछाडि मेरुदण्डमा पुरा हान्ने 3 महिनामा जस्तोको जस्तै। अब उही दबाई ल्याएर यता राख्ने, अब मालिसै नगर्ने त हुँदैन।
होइन
अँ
टाइम एकुरेटली इङ्ग्लिस टाइम, आज बिहान 7 बजे गऱ्यो, भोलि बिहान पनि 7 बजे गर्नु पऱ्यो। दिउँसोको टाइम 2 बजे या 3 बजे गऱ्यो, त्यही टाइम गर्नु पऱ्यो भोलिपल्ट पनि। अब बेलुका पनि त्यही टाइम, इङ्ग्लिस टाइम भनेको इङ्ग्लिस एकै टाइममा गर्नु पऱ्यो, नेपाली टाइम भएन।
अँ, ठ्याक्कै त्यही त्यही समयमा गर्नु। नेपाली टाइममा गर्नु।
अब ए भरे गर्छु भोलि गर्छु, अहिले अल्छी लाग्यो, ए अहिले भन भने हुँदैन।
हजुर
त्यो टाइम गरेर 3 महिनामा लेखेर दिन्छु, पहिलाको जस्तो हुन्छ बुढा मान्छेलाई। जय शङ्कर शम्भु भोलेनाथ, हर हर महादेव, हर हर महादेव। फेरि अल्गो रहेछ बुढा मान्छे, अनि के फेरि अल्गो मान्छे चाहिँ नि छिटै नि अलिक कुक्रिके परिहाल्छ क्या। अलिक होचो मान्छेहरू हुन्छ नि, कहिले बुढो हुँदैन, कुक्रिकेहरू मर्दैन, त्यस्तो हो क्या। लु अब यो दुइटै हात नि माथि लगेर यसरी ताली ट्याक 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 3 चोटि बजाउनु अरे। ल दुइटै हात आफै उठ्छ।
आफै
अब उठाउनु न, उठाउनु, जोड गर्नु, बल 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 गर्नु। यो सबै गइसकेको छ त। अनि यो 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 छ नि, यो सबै खाइसकेको छ। यसलाई भन्छ लुला गोइल। कुरा बुझ्नुभयो नि? ल अलिकति आउनु यसो गर्नु। लुला गोइलले नि तपाईँलाई बर्बाद गर्यो, घिच्रोमा पनि हान्दैछ, यहाँ पनि हान्दियो, यहाँ पनि हान्दियो, यहाँ पनि हान्दियो, कम्मरमा पनि हान्दियो। अनि के गर्ने नि, सबै ठाउँमा हान्दियो। कुरा बुझ्यो नि? ल लु उठाउनु त यो हात अब। ल ल यसलाई छुने गरी विचार गर्नु ल, यसलाई बल गर्नु जोड चाहिँ, ए छोडिदे तेरी मा साला, उठ्नु दे, उठ्नु दे, ल जोड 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 चाहिँ गरौँ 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 गरौँ, मारो मरो मरो मरो। ओ कतिखेर बस्नु न हौ, उता शीतलमा बस्नु न। ए टिका तेल अलिकति ल्याउ ल्याउ। ए खतम गरिसकेको छ यार, अस्ति ल्याउनु पर्दैन त।
हामीले त भर्खर त 10 दिन भयो अनि ल म
10 दिन भयो मैले छोडाएको।
ए हेर अनि यो हातै यस्तो यो चेप्टो बनाइसकेछ। अनि
अनि अस्तिकै शनिबार आउँछु भनेको सकिनँ, अनि यो शनिबार।
लुला गोइल उठाएर क्या, लुला गोइल भयो नि त, लुला गोइलले बर्बाद गरेछ। लु यसलाई पनि उठाउने कोसिस गर्नु ल, जोडले जोडले तान्नु, एकदम बल गर्नु, जे जे पर्छ पर्छ, बङ्ग्रो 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 के गर्नु, बङ्ग्रो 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 बङ्ग्रो। यो कहाँ दुख्दै दुख्दैन, यो त उठाएर लगाएको छ नि त बुढालाई त पुरै।
खोल्नु।
होइन होइन छोडिदिनु छोडिदिनु, म भइहाल्छ, यसलाई अलिकति म आफै गरिदिइहाल्छु है।
यस्तो मान्छेहरूलाई चाहिँ स्यान्डो भेस्ट ल्याएर लगाएर ल्याउनुपर्छ कि होइन।
यसो यो खोल्दा हुन्छ।
यो चाहिँ होइन हुन्छ, अब भइहाल्यो, मैले हेरिसकेँ।
हजुर।
तपाईँको यहाँ लुच बनाएको छ नि त पुरै, यो माथि पुरै खाइसकेछ, पुरै नसा क्या यो सुकेको छ कि, यो पुरा यो दबाई लगाएपछि आफै फुलिन्छ क्या, सुन्निन्छ, सुन्निएपछि रगत सर्छ क्या माथिबाट, अनि मात्रै चल्ने हो नि त। कति वर्ष पुग्नु भयो?
74 चढेर।
74। अल्गो मान्छे भएर मऱ्यो कि बुढा, भर्खरैको हो मान्छे त पुरै सुकिसकेको रहेछ कि। यस्तो यो रगत यो चल्चन रहेछ नि, यसमा आउनुपर्छ कि यो रगत आएपछि अर्कै हुन्छ कि नसा खुलिएर नि हुन्छ कि, यो माथिबाटै गर्नु पऱ्यो उहाँलाई चाहिँ।
त्यो यसमा आउनु पर्यो।
यो घाँटीमा सबभन्दा बढी यो घिच्रो छ नि, यो थाम्न दिँदैन के, यहाँ छ जल मसान उठाएर लगाएको हुन्छ नि त, यहाँ पुरा दबाईले पुरै हान्नु पऱ्यो क्या यसरी,
हजुर।
यो थाम्नुलाई उहाँलाई भारी हुन्छ क्या यहाँ। त्यो भएपछि यो दबाईले चाहिँ पुरै हान्ने, मैले यहाँ गर्ने गरिदिएको हुन्छु विधि होइन।
हजुर। यो हावा भन्ने त मान्छेले नै लगाइदिन्छ है।
त्यो त भन्नु मिल्दैन नि त, हावाले बिगार्छ क्या, अहिले त्यसो भन्नु मिल्दैन त्यो 21औँ शताब्दीमा। यहाँ त पढेका पुरा डिग्री पढेका पिएचडी गरेका ठुल्ठुलाहरू क्या यस्तो भएर आउँछ नि, खोइ हुन्छ कि हुँदैन भन्छ नि, ढ्याङ ढ्याङ हानेपछि भइहाल्छ नि त। ल यो त लागुै रहेछ नि, यो चाहिँ हावै रहेछ भन्छ नि, हावा भनेको अनि मात्रै पत्याउँछ क्या उनीहरूले, नभए कहाँ हुन्छ यस्तो भनेर भन्छ नि त। त्यो हो क्या। लु लु उठाउनु त अब यो हात यो उठाउनु, लु उचाल्नु माथि, उता पछाडि लगेर अझ यता पछाडि लाने कि अनि यसरी उचाल्ने। लु यस्तो गर्दा यो लुच बनाएको छ नि त, यो लुच छ नि त, यो लुच उहाँ पर यस्तो गरेपछि झन् यस्तो भइहाल्छ। अब यत्तिकै उठायो भने चाहिँ अलिकति उठ्छ। अब यो बुढाको ल यत्तिकै परै नलगी स्वाट्टै यसलाई छुने ल, ल बुवा लु त बल गर्नु ल, जोडले एकदम ल्यायो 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 एकदम पावर लाउनु, फुल पावर एकदम हान्नु हान्नु हान्नु, पसिना चाहिँ निस्किनु थाल्यो क्या। लु त लु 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 यस्तो गरेपछि हो लु यहाँ अडाउने कोसिस गर्नु ल। यो यति यो यहाँ चाहिँ बल गर्ने ल, यो खालि बल गर्ने चाहिँ पक्रिनु त पक्रिने रहेछ क्या बुढा मान्छेले त, सक्नु त सक्ने रहेछ पक्रिनु चाहिँ, तर यहाँ सक्दैन होला पक्रेर। ल पक्रिनु, यहाँ थाम्नु ल, थाम्नु है। हो यसले क्या यहाँ छ नि त, यहाँ यसलाई पुरै लुज गरिदिएको छ, कुरा बुझ्नुभयो? अब यो लुजलाई उपाय के छ त भन्दाखेरि खालि मालिस, कुरा बुझ्नु, मालिस गर्दै गएपछि आफै डर हुन्छ कि, अनि यसरी उठ्नु थाल्छ अनि आफै, अनि मात्रै ताली, यो ताली पड्काएर निको हुँदैन नि त, यो ताली पड्काउनु पऱ्यो नि त माथि लगेर यसरी तिनचोटि ल्याउनु पऱ्यो बुढा मान्छेलाई।
हजुर।
हजुर।
अनि लोकल अन्डा र चामल, चामल एक गिलास, भोरी एक ताल मात्रै क्या, त्यसलाई नगर्ने एक ताल मात्रै प्लास्टिकमा, सेतो फुल 7वटा, एउटा कुखुराको अन्डा लोकल अन्डा लिएर आउने, यहाँ गर्दै चाहिँ जङ्गलमा लगेर झुन्ड्याउनु पऱ्यो त्यो ठ्याक्कै, त्यो चाहिँ गोहिललाई जङ्गलीलाई यो सब लुज गरेर चाहिँ झन् भोलि चाहिँ बन्द गरिदिएको छ, भोलि बन्द गरिदिएको खतम गरिहाल्यो, बर्बाद हुन्छ।
अनि फेरि
अब पहिला गर्नु प्यारालाइज, तर यो होइन
प्यारालाइसिस।
प्यारल चाहिँ होइन।
हावा। ल अब यो पनि उठाउने कोसिस गर्नु एकचोटि, भुइँ छोडेर यता माथि यसलाई चाहिँ छुन्छु भनेर बल गर्ने भित्रबाट क्या, यहाँबाट हिम्मत कसुन्नु त। जय शम्भु।
सास एउटा खट्टले क्या ल्याएको त हो।
ऊ दिँदै दिँदैन नि त, त्यहाँबाट दिँदै दिँदैन क्या, पुरा पावर छ नि, पावर चाहिँ पुरा हानेको छ कि, तर दिएको छैन क्या, किनकि यसरी माथि लान दिएन।
सास लिँदै दिँदैन।
किन भन्दाखेरि यो लुज बनाइदियो नि त, यहाँ जाँदै जाँदै यसो गरेर यता माथि गयो भने यो तल झारिदिइहाल्छ। अनि त्यही भएर तपाईँले यो हात मैले यसलाई छुनुभन्दा छोयो भने नि तपाईँ चाँडै निको हुन्छ ल, धेरै माथि हुँदैन।
यसो गर्दा दुख्छ कि दुख्दैन?
अलिअलि दुख्छ दुख्छ
अलि दुख्छ? दुख्नु पऱ्यो, दुखेन निको हुँदैन फेरि, दुख्नु पऱ्यो।
दुख्छ दुख्छ दुख्छ।
अब मालिस गर्दा नि, मालिस गर्ने एउटा मान्छे खोज्नु पऱ्यो तपाईँको नि, एकदम राम्रो मालिस गर्ने खोज्नु कि 1 घन्टा एकचोटि गर्दा 1 घन्टा पुरै दिने खोज्नुहोस् होइन। 3 महिनामा पुरै कम्प्लिट हुन्छ। यो सबै यो छ नि, यो आँख्ला आँखली, यो सबै आँखी तपाईँको बनिएर आउँछ। त्यही भएर 3 चोटि चाहिँ गर्नु पऱ्यो, हटाउनुपर्छ क्या नराम्रो चिजहरू छ नि।
त्यो मालिस।
यता तिनचोटि आवे पर्यो,
मालिस पनि, मालिस त डेली गरिराख्ने,
अरू मालिस त दियो तिनचोटि चाहिँ आयो पर्छ।
यता तिनचोटि आवे पर्तो।
3 चोटि चाहिँ तपाईँको गर्नुपर्छ भनौँ। यो खोकी साह्रै लाग्यो भने माझी फल पाउँछ, माझी फल खुवाउनु ल एउटा एउटा बुढालाई। ल अब मैले यति हात राख्छु नि, यो हात यसलाई छुन्छु भनेर हिम्मत गर्छु त्यहाँबाट। ल लु उठाउनु त, लु जोड चाहिँ ल एकैताल बल गर्नु। छोयो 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 छोयो, बल गर्नु तरे, अलिकति अलिकति ल्यायो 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 ल्यायो, अलिकति बल गर्नु, अलिकति बल गर्नु, बल गर्नु। एकछिन अब यस्तो भएन, छुनै सकेन बुढा मान्छेले, छोएको भए सबै सकिहाल्थ्यो छिटो। ल यति मात्रै छुने कोसिस गर्नु ल यसलाई। ल्यायो ल्यायो जोडले पावर लाउनु, अलिक पछाडि लानु, त्यो कुइनो कुइनो पछाडि लानु। यो कुइनोलाई एकछिन ल, यो थाम्दै थाम्दैन नि त, अब के गर्ने अब, यो थाम्दै थाम्दैन यो।
त्यही।
तपाईँ पसिना यहाँ पसिना पुरै निस्किसक्यो। दबाईलाई नि पुरा सरर आइसक्यो। यो भित्र पसेको थाहा हुँदैछ कि छैन? दबाई यहाँ भित्र पसेको थाहा हुँदैछ कि छैन? सरर छिर्दैछ कि छैन? यहाँभित्र
त्यो पसेको।
पस्दैछ। यो पसेन भने निको हुँदैन फेरि, त्यो पस्नुपर्छ क्या भित्र, सरर पसेको थाहा पाउनु पऱ्यो। अनि यहाँ नराम्रो चिज हुन्छ नि यहाँभित्र, त्यो सबै भाग्छ क्या त्यो, त्यसलाई पोल्छ त्यहाँ गएर नि, पोल्छ घोच्छ, त्यो विष हुन्छ क्या, यो दबाईमा चाहिँ विष हुन्छ, यो पोइजन भइसक्यो।
पोले पोले जस्तो
अनि त्यो भाग्छ क्या, सुहाउँदैन क्या त्यसले यहाँ।
त्यो पोले पोले।
अनि त्यहाँदेखि टाप हानेपछि खेल सकियो तपाईँको। त्यो चाहिँ नराम्रो चिज हो क्या, नराम्रो चिज बसेको छ नि त, त्यो नराम्रो चिज बसेको हुनाले चाहिँ यस्तो बनाएको छ तपाईँको क्या, कुरा बुझ्नुभयो?
हजुर हजुर।
अनि यसलाई अब मैले यहाँ गर्दै अब होइन, यो एकछिनमा हुन त अलिकति उठ्न त अलिअलि उठ्छ, यो तपाईँको अझै उठिहाल्छ होइन। यो नचल्नेलाई चल्ने बनाउने हो नि त यो ठाउँ त, तर यही खत्तम छ, यसले काम गरेकै छैन होइन। छोड्दै ल लु उठाउनु त लु, अब यसलाई त चुन्छ पक्कै पनि। लु त ल्यायो जोडले अलिकति बल गर बल गर बल, अलिकति छोयो हो, यसरी छुनु पऱ्यो। त्यो छोयो भने चाहिँ काम भयो भनेर जान्ने। के हुन्छ भने यहाँ त मसान हुन्छ नि, मसानले आउन दिँदैन नि त माथि, र पनि जबरजस्ती देउताले ठेलेर यहाँ छुवाइदियो भने चाहिँ यहाँ काम गरिहाल्छ। कुरो बुझ्नु? यो जस्तै यो शिवजीको आँखा पनि यहाँ तिन नेत्र देख्नुभयो नि, देख्नुभयो? यहाँ हेर्नु, यहाँ आँखा देखिन्छ कि देखिँदैन? यहाँ देखिन्छ नि, यही हो शिवजीको तिन नेत्र।
देखिन्छ देखिन्छ।
त्यस कारणले यो हत्केलामा जुन तिन नेत्र आएर बसेको छ नि, त्यसरी यता यता आउनु, यता टाउको यसो गर्नु, यसरी हानेपछि तपाईँको सबै लागु भागु छ नि, यो सुरुको त भागिहाल्छ। यो तपाईँको अलिकति खानेकुरा पनि खुवाएको हुँदाखेरि, यहाँ बसेको हुँदाखेरि टाइम लागेको। अब बुझ्नु आँट्यो, खुवाएछ पनि नि त बुढालाई। अब बुढा मान्छे त अब सबैसँग मिल्ने, हल्लो हाई हँ हुँ गर्ने मान्छे रहेछ होइन, अलिकति रिस उठ्यो बजाइदिइहालेछ, यत्र के गर्नु, जानेर बजाउँदैन, के गर्ने। ल सुन्नु अब, ल जा है, छोडेर जा, अब सब छोडेर जा, आँखाबाट आँसु सरी आएर जा। ल माथि पुग्यो, पुग्यो नि। यहाँ नराम्रो चिज बसेको हुन्छ नि, कुलेलाम। ल यतापट्टि ल, अब यसलाई ल खा, ल खा, तेरी माया गर्ने। यहाँ पुग्यो यहाँ, ए त्यसो भनेदेखि लु यो हात फेरि उठाउनु एकचोटि, ल पुग्यो भने लु माथि ल्याउनु, ल जोडले एकछिनै, ल ल्याउनु ल्याउनु उठाउनु, सर ल्याउनु, जोडले स्वाटै ल्याउनु, ल स्वाटै फाल्नु फाल्नु, फुत्तै यसरी फाल्नु, लु त बल गर्नु बल हान्नुपर्छ नसाहरू फुलिनु ल।
यो नसालाई चाहिँ एकदम दिनमा 4 चोटि 5 चोटि गर्ने मान्छे भेटायो भने तपाईँहरूले अब पैसा अलिअलि खर्च मालिस गर्नेलाई जाओस् कि मजाले गर्ने कि हुन्छ। नसा फुलिनु थाल्यो, काम हुने रहेछ। कुरा बुझ्नु नि बुवा, काम हुन्छ अरे, निको हुने मन छ नि? छ। यो खुट्टा उचाल्नु त्यसो भने खुट्टा यसरी उचाल्नु, माथि लानु, माथि यस्तो छातीमा, छातीमा यस्तो घुँडा यसरी, यो हात हटाएर यो हात यता हटाउनु न। भयो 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 भयो, त्यति भयो भयो। अर्को अब अर्को यो यसलाई तल राख्नु, यसलाई तल राख्नु, अर्को अब यसलाई लानु। त्यसरी। ए खुट्टा पनि यहाँ तालो बनाइसकेको रहेछ कि। अब मालिस एकदम जोडले गर्नु ल, त्यो सबै यो तलैबाट भएको छ, त्यो सबै निस्केर नि उल्टो सुल्टो जसरी गरे नि भयो मालिस। कुरा बुझ्नु नि। अब बुढोको खड्ग अब निकै ठुलो खड्ग छ, लु आ गर्नु त, लु फेरि आ गर्नु, ल चट छोडिदिए है, मिल्नु भयो। लु लु लानु बुवालाई अहिलेलाई कि अब मालिस गर्ने दबाई लाने, मजाले मालिस गर्ने मान्छे पायो भने तपाईँहरूको बिरामी चट,
बाहर कर देता ममा के तोरा
टेन्सन लिनु पर्दैन बुवा। कुरा बुझ्नुभयो नि।
बाहर के आगु कर मामी त्यहाँ त्यहाँ देखा त दासु बाहर लाग्दै ममा
नडराइ उठ्नु, नडराइ उठ्नु, नडराइ उठेर सुई सुई हिँड्दा पनि हुन्छ अब।
हिँड्नुहुन्छ उहाँ, हिँड्न सक्नुहुन्छ कि
हो ए हो, खालि हात मात्रै माथि जाँदैन।
लागु
बर्बाद यार, बर्बाद यार।
बैठने तो देखी जो हमें बुझ्छि नि ले
अब पर लगेर हात पनि एकछिन एक्सर्साइज गर्न लाउने, उठाउन लाउने। बैठो आमा बैठो, माइजू, मामा माइजू।
माइजू हजुर मामा।
ए बहुत मान्छे त एकदम के गर्नु, भाग्य मानिस जस्तो, तर बर्बाद परिहाल्यो।
हजुरको शुभ नाम के?
मेरो नारायण चौधरी, ग्राम थान 7, मोरङ।
ए ए बुवा हो?
बुवा आमा चाहिँ बुवा हुनुहुन्छ।
ए यो कहिलेदेखि भयो यस्तो?
यो तपाईँको करिब 1 वर्ष हुन लाग्यो।
एक वर्ष?
हजुर।
अनि हस्पिटल पनि लानु भएको थियो?
हस्पिटल तपाईँको सिलगढीमा चाहिँ सबै टेस्टहरू र त्यहीँबाट अलिक इलाज।
ए अनि यहाँको कसरी खबर पाउनुभयो यहाँ आउनु?
यहाँ चाहिँ हाम्रो बहिनीले 10 दिन अगाडि खबर गर्नुभएको थियो, अनि त्यसैको सिलसिलामा टाइम मिलाएर हामीले अब आजको दिनमा यहाँ चाहिँ पुगेको छु।
हजुर। हजुर। ए भनेपछि हजुरलाई विश्वास छ नि?
विश्वास त विश्वासै भएर नै हामी आएको।
ए ए ए अब भाग जसको कुरा पनि होइन?
अब हजुर हजुर,
ए भनेपछि तपाईँ पहिलोचोटि आउनुभयो?
First time.
ए के भन्नुभयो बाबाले?
बाबाले उहाँले अब भन्दाखेरि अब 3 महिनापछि अब त्यही अनुसार मालिस पनि गर्नुपऱ्यो, अनि अब 3 महिनामा यो हुन्छ भनेर 3 पल्ट समय आउनु पऱ्यो,
तिनचोटि यहाँ आउनु।
भनेपछि लगेर दिनमा 3 चोटि मालिस गर्नु पर्यो त्यो।
3-4 चोटि गर्नु पऱ्यो।
ए हजुर के गर्नुहुन्छ नि?
ए म चाहिँ अब अहिले यसरी अहिले कृषि पेसामा छु, तर अलिक मेडिकल सेक्टरमा पनि म आबद्ध छु।
हजुर। ए अनि मेडिकलबाट त छ नि यो विश्वास गर्दैन नि त यो।
भयो नगरेर त अब नहुने भयो होइन। अब विश्वास उता नहुँदाखेरि अब उताको
होइन विश्वास नगर्नेले नगर्नु न होइन, तर प्राकृतिक र छ नि हाम्रो छ नि यी भौगोलिकको धनिक देशमा छ नि हामीले विश्वास गरेर जडीबुटीदेखि नै हिजो जिजुबाजुदेखि नै गरेको हुनाले हजुरलाई पनि विश्वास भएरै आउनु भयो होइन त?
हजुर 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 विश्वास भयो नि।
ए भनेपछि मेडिसिनमा पनि काम गर्नुहुन्छ?
मेडिसिनमा आबद्धै हुन्छ।
ए के डक्टर हो हजुर? डक्टर?
सिएमए गरेको।
ए सिएमए गर्नुभयो।
हजुर।
ल हस् त, धन्यवाद। बुवाको छ नि शीघ्र स्वास्थ्य लाभको कामना, छिटै हात गोडा चलुन् है त। हस् नमस्कार।
नमस्कार।